हुनुहुने सभापतिज्यू, यस कार्यक्रमको सभापतिज्यू, त्यसै गरी दलित अगुवा हाम्रा दलित 20औं वर्ष दलित सङ्घर्षको अभियानमा खटिँदै आउनुभएका गोपाल विश्वकर्माज्यू, त्यसै गरी दीपक विश्वकर्माज्यू, बेगबहादुर सुनारज्यू, राम नेपालीज्यू, त्यसै गरी जनप्रतिनिधि, त्यसै गरी उपस्थित महिला दिदीबहिनीहरू, सिर्जना अभिवादन साथै हार्दिक नमस्ते अनि नयाँ सालको ढिलै भए पनि हजुरहरूलाई सबैलाई शुभकामना व्यक्त गर्दछु। र यसै क्रममा अब हाम्रा विद्यार्थीहरूले कसरी आन्दोलन सुरु गरे र हामीले चाहिँ कसरी चाहिँ यो आन्दोलनलाई यहाँसम्म ल्याउन सफल भयौँ भन्ने कुरा अलिकति शिक्षा नीतिले पनि हामीलाई केही टेवा चाहिँ पुर्याएको छ। जुन 72 सालको संविधानको धारा 40 को उपधारा 2 मा लेखिएको छ कि मौलिक हकभित्र हाम्रो नैसर्गिक शिक्षा, स्वास्थ्य र रोजगार। अलि हल्ला कम गरौँ न है। त्यो मौलिक हकभित्र राखेकोमा पनि नीलकण्ठ नगरपालिकाले त्यसलाई खुम्च्याएर त्यसको घाँटी निचोर्ने काम गरेको छ।
तपाईँले अलिक छिटो बोलिदिनु न, हल्लै कम हुन्छ।
त्यसले नै त्यसकै उत्पादनको प्रतिबिम्ब हामीहरू
त्यो दाइहरू पछाडि हुनुभयो क्या तपाईँहरू, सुन्नुभएको तपाईँले?
सब राजनीतिक दलका दलित नेताहरू एक ठाउँमा उभिने अभ्यासमा हामी छौँ र यो सङ्घर्ष निरन्तर नै रहेको हुन्छ।
अगाडि आउनु न, अगाडि आउनु, अगाडि आउनु। भाइहरू यता आउनु।
र हामीलाई जुन जात व्यवस्थामा
त्यो दिदीलाई पनि बोलाउनु त, उहाँ बस्न मात्रै हुन्छ, किन आउनु पऱ्यो?
वर्षौँदेखि 3000, 4000, 5000 वर्षदेखि
कुरा सुन्नु पऱ्यो, केही बुझ्नु पऱ्यो, गर्नु पऱ्यो।
बस्नु दाइ
जयस्थिति मल्लदेखिको अहिले पृथ्वीनारायण शाह हुँदै हामीलाई
आइज।
बस्नु बस्नु यहाँ सुन्नु न, राम्ररी तरिकामा हो, फेरि खिच्नु पाइँदैन।
जुन मौलिक अधिकारको हनन गरेर जो हामीलाई दलित भनेर दमाई, कामी, सार्की, डोम, चमार आदि इत्यादि बनाएर हामीमाथि चाहिँ शोषण गर्ने काम गर्यो। जुन हामीलाई चाहिँ शिक्षाको अधिकार दिँदैन थियो र यसरी गोष्ठी सभा सेमिनार गर्ने अधिकार पनि दिँदैन थियो। हामीमाथि सम्पत्ति राख्ने अधिकार पनि दिँदैन थियो, त्यसको पनि अधिकार खोसिएको थियो।
मेरो सबै आउँदै आउँदाखेरि मान्छे निवेक गर्ने गल्ती छैन।
र यसै गरी हाम्रा कर्मचारी पनि नियुक्ति गर्न पनि कतै पाउँदैन थियो। निश्चय नै
निवेक यहाँ लगायो हुन्छ, निवेक गर्ने।
प्रजातन्त्रले आयो यो मुलुकमा दलितका अधिकारहरू बिस्तारै बिस्तारै अगाडि बढ्न थाले। त्यसै गरी बहुदलीय व्यवस्था आयो, जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो। यति हुँदैमा यसरी नै हाम्रो एउटा नयाँ संविधान बनाउने काम भयो। निश्चय नै केही हदसम्म यो नयाँ संविधानले हाम्रो मागहरूलाई, हाम्रो आवश्यक आधारभूत वस्तुहरूलाई चाहिँ केही उठान गरेको छ। तर पनि आजसम्म जुन हुनपर्ने मौलिक हक अधिकारका विषयमा लेखिएको थियो, मानव अधिकार संहिता र बालबालिका, यस्तै गरिकन के अरे कानुनी कुराहरू थियो, त्यसलाई अलिकति कुण्ठित चाहिँ अवश्य नै गरेको छ। किनभने हामीलाई जनप्रतिनिधि प्रत्येक वडामा महिला सदस्य दिएको थियो। महिला सदस्य दिँदै गर्दाखेरि हामीलाई त छान्न पाउने अधिकार पनि दिएन। पार्टीले तोकिदिएका, कुन छेत्री बाहुन काजीले तोकिदिएका यी महिलालाई चाहिँ उठाउँ भनेर भनिसकेपछि त्यसैलाई होमा हैसे मिलाएर हामीले पनि पारित गरेर जनप्रतिनिधि पनि जिताएको अवस्था। र हाम्रा जनप्रतिनिधिहरूको त्यहाँ उपस्थित हुँदै गर्दाखेरि अझै पनि काजी बडा महाराज धिराजहरूले हाम्रा दलित जनप्रतिनिधिहरूप्रति दमन शोषण गर्दै आएका छन्।
मास्क
जो सिग्नेचर चल्छ, साइन चल्छ, ल्याप्चे चल्छ, निर्णयहरू कहीँ पनि चल्दैन।
त्यहाँ मास्क दिने तिनवटा कि चार त्यो झोलामा ए
हामीमाथि जुन भूमिको समस्या थियो, भूमि व्यवस्था अलिकति सरकारले दिएको भए हामी पूर्ण रूपमा खेतीपाती गरेर आफ्ना बालबच्चालाई स्कुलसम्म पठाउन सक्ने र पैसा तिरेर पनि पढाउन सक्ने केही हदसम्म
कहाँ भनेको
अभ्यास हुन्थ्यो होला। भूमि हामीलाई दिएको छैन। यस आन्दोलन उठाउँदै गर्दा के दलितको मात्रै माग हो? दलित मात्रै गरिब छन् यहाँ? अन्य दलितहरू चाहिँ के अरे अन्य गरिबहरू, सीमान्तकृतहरू र अन्य समुदायहरू चाहिँ यहाँ
नाम नाम के हो?
सुन्दरी कुमारी परियार।
गरिब छैनन्? किन दलितको मात्रै मुद्दा उठाइयो भनेर कतिपय बाहुनवादी समाजले चाहिँ कमेन्टहरू गरेको अवस्था छ। त्यो त हाम्रो के भने हिजो वर्षौँदेखि हेपिएर चेपिएर पिँधमा परेको दलित समुदायको उठान गर्नु हामी अग्रज नेताहरू लगायत हामी बसेर उठाउनु स्वाभाविक थियो। हामीको चाहिँ जात व्यवस्था थियो र गरिब विपन्न भन्ने चाहिँ एउटा गर्वको व्यवस्था थियो।
यो समात त अहिले त्यहाँ लिने, अहिले लिने।
त्यो भएको हुनाले हामीले।
जातीय विरुद्धको एउटा आन्दोलन पनि गऱ्यौँ र हामी यहाँसम्म आइपुग्दा निकै ठाउँमा हाम्रो चाहिँ मागहरूलाई स्वागतयोग्य पनि ठानेर कतिपय गाउँपालिकाहरूले चाहिँ बधाई समेत दिनुभएको छ। त्यसै गरी राज्य देशभरिका दलित अगुवा नेताहरूले चाहिँ हामी पनि यो ठाउँमा सुरुवात गर्छौँ, तपाईँहरूले हो धादिङको निलकण्ठ एउटा नगरपालिकाबाट भयो, अब जिल्लाव्यापी हुनेछ र त्यो हुँदै देशव्यापी हुनेछ भनेर उहाँहरूले पनि सल्लाह सुझाव र राय दिँदै आउनुभएको छ। र हामीले हाम्रो यहाँ कुनै पनि दलका कुनै पनि जातिका हामीले नेता बनाएर ल्याएका छैनौँ। हाम्रा राप्रपा के अरे नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमाले लगायत सबै सङ्गठनका साथीहरू एक ठाउँमा छौँ र हामीले अभ्यास पनि गरेका छौँ। हामीले एउटा सचिवालय 20-22 जनाको सचिवालय बनाएका छौँ। त्यही सचिवालय मार्फत हामीले कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। हुनसक्छ यस कार्यक्रमले हाम्रा सङ्गठनले अब हामीमाथि चाहिँ भोट माग्ने बेलामा सम्पूर्ण दलितहरू एक हौँ, हामी पनि दलित जाति हौँ, तपाईँकै घरभित्र खान्छौँ, तपाईँकै घरभित्र जान्छौँ भनेर भोट लिने, भोट माग्ने अभ्यास गरेका छन्। त्यसको प्रतिकार गर्ने कि नगर्ने हामीले? अब त्यसरी चल्दैन, अब त्यसरी हामी चलाउन दिँदैनौँ र रोक्छौँ, ती कुराहरूलाई रोक्छौँ। अब हाम्रै नेता जुन मेरो सङ्गठनको नेता कुनै छन् भने, काजी बडा र महाराज धिराजहरू छन् भने हाम्रो सङ्गठनले यो अभ्यास पनि गर्नु जरुरी छ। मैले साथीहरूसँग नि केही गुनासाहरू राखेँ र हाम्रै अब रामनाथ अधिकारीको घरमा चाहिँ हामीले भित्र पसेर खान पाउने कि नपाउने? हामी निश्चय नै एउटा निवेदन गर्छौँ, एउटा पत्र काट्छौँ, यति गते यति मितिमा यति गते यतिखेर तपाईँको घरमा हामी आउँदैछौँ, तपाईँको घरमा रासन पानी नभए हामी गुन्डा गुन्डामा के के हुन्छ बोकेर ल्याएर तपाईँको घरभित्र तपाईँको सब परिवारसहित बसेर खाना पकाएर खान पाउनु पर्यो भनेर हामी माग गर्छौँ। हाम्रो माओवादीका नेता शालिग्राम जमकटेल, रामबहादुर भण्डारी, पुष्पविक्रम मल्ल जस्ताको घरमा पनि हामी त्यसरी नै पत्र काटेर हामीले अभियान चलाउने कि नचलाउने, त्यो एकदम अपरिहार्य आवश्यक छ। र यसै गरी भोट मात्रै माग्ने र हामीलाई चाहिँ घाँटीमा निचोरेर हामीलाई चाहिँ तल्लै जातमा फाल्ने काम जो गरेको छ, अब त्यसरी हामी पचाउँदैनौँ।
सेनिटाइजर ल्याएछस्?
अब हामी पचाउँदैनौँ। हामीले केही गर्नु छ, त्यही गर्नका निमित्त हाम्रो सङ्गठन अघि बढिरहेको छ।
शान्ता म्याडमले ल्याउनु शान्ता म्याडमले।
यसै गरी वडामा पनि काजी प्रथाहरू चलेका छन्, जो 5 जना मध्ये एउटा महिला सदस्य हुन्छ, 4 जना 3 जना भए बहुमत हुन्छ, उसले साइन गरोस् या नगरोस् उनीहरूलाई मतलब छैन। उसको टोलमा विकास होस् या नहोस्, उसका बस्तीका मागहरू सम्बोधन होस् या नहोस्, उसलाई मतलब छैन। उसलाई के छ त, निर्णय गराउनु छ र पास गर्नु छ र डोजरबाट मिटरमा पैसा खानु छ र अपरेटरहरूबाट चाहिँ पैसा उठाउनु छ। यस्तै यस्तै हरकतहरू गाउँका काजी भनाउँदाहरूले गरिरहेको अवस्था छ। अब त्यसो गर्न दिँदैनौँ हामी पनि। हामी पनि केही शिक्षामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा बिस्तारै बिस्तारै फिजाउनेछौँ। सम्भवतः अहिले भर्खरै कमिटी बन्दैछ र यसको अभ्यास जारी छ हामी कहाँ पनि। र यसै गरी विश्वका कतिपय देशहरू मङ्गलले चलाएका देशहरू छन्, जातिले चलाएका देश छन्। दक्षिण अफ्रिका हेर्नुहोस्, हिजो निला आँखा हुनेहरूले कब्जा गरेका देश, नेल्सन मण्डेला काला जाति, जस्तै हाम्रो यहाँ दलित भन्थे, त्यहाँ चाहिँ काला जातिले एकदम घृणा गरिन्थ्यो। बाटोमा बाटोमा मर्न पर्ने, चोक चोकमा मर्न पर्ने, ठाउँ ठाउँमा पानी पँधेरो, स्कुल विद्यालयदेखि गोष्ठी सभा सेमिनारमा जहाँ पनि मर्न पर्ने अवस्था थियो। र नेल्सन मण्डेलाले आन्दोलन चलाउनु भयो र आन्दोलन चलाउँदै गर्दाखेरि गोरा जातिले गोली हानेर 60-70 जना काला जातिलाई मारे र नेल्सन मण्डेलालाई जेल हालेर उनी कहिले पनि 27 वर्ष जेल बस्दा समेत उनी हडबडाएनन्, आन्दोलन जारी नै राखे। 27 वर्ष जेलबाट निस्केर पनि आन्दोलन जारी राखेर त्यहाँको राष्ट्रपति बने। राष्ट्रपति बनेर अहिले उनको त्यो स्वर्गवास भएको छ। भने हाम्रो त वाक स्वतन्त्रता पनि भनेको छ हाम्रो संविधानले, मौलिक हक पनि भनेको छ, बोल्न पाउने अधिकार छ, नेतृत्व विकास गर्नेछौँ भनेको छ। हामी यो अवस्थामा पनि एकजुट हुन सकेनौँ भने साँच्चै नै हामीलाई फेरि पहिलाको जस्तै विभेदतिर धकेल्ने एउटा खालको प्रयास जारी गरिरहेको छ। त्यसै गरेर अब हामीले चाहिँ छुटाउने नहुने कार्यक्रमहरू, अब जनगणना हुँदैछ, जनगणनामा हाम्रा मान्छेहरू किन गणनामा किन कम देखिन थाले? 54 सालतिर 13%मा गएको थियो, 13% दलित भनेका थिए र के अरे 68सम्म आउँदाखेरि 9% 8%मा झऱ्यो। कतिले हामी छेत्री लेख्न थाल्यौँ, कसैले भट्ट लेख्न थाल्यौँ, कसैले चाहिँ के अरे घिमिरे लेख्न थाले, कसैले के लेख्न थाले। त्यो भएर हामी हराइरहेका छौँ। हामीले आउँदो जनगणनामा आउँदाखेरि हामी जे जे लेखाए पनि पछाडि आफ्नो जात लेखाउन जरुरी।
भएन भन्छ भयो। पक्कासँग गरिदियो। म सानोतिनो पत्रकारै हो नि।